नमस्ते, नोइङ the cancer कार्यक्रमबाट म शशाङ्क शर्मा दर्शकवृन्दलाई स्वागत गर्दछु। आजको यस विशेष छलफल कार्यक्रम हामीले डाक्टर विश्वास शर्मा, उहाँ clinical interventional pulmonologist, Nepal Cancer Hospital and Research Centre हरिसिटीका consultant हुनुहुन्छ। डाक्टर विश्वास, यहाँले कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब त अब इन्टरभेन्सनल पल्मोनोलोजिस्ट हुनुभयो, म सिधै विषयमै प्रवेश गरेँ है, समयलाई मध्यनजर गर्दै। अब यो विधा त नयाँ नयाँ छ भनौँ, अझै यो इन्टरभेन्सनल पल्मोनोलोजिस्टको उपचार पद्धतिमा कस्तो भूमिका रहन्छ अहिले?
धन्यवाद शशाङ्कजी यो प्रश्नको लागि। इन्टरभेन्सनल पल्मोनोलोजी एउटा विधा कसरी भने हाम्रो छिमेकी राष्ट्रहरूमा चाहिँ अलि धेरै वर्षदेखि नै छ, तर हाम्रो देशमा चाहिँ भर्खर भर्खर फक्रिएको एउटा चाहिँ विधा हो। अब यसको रोल चाहिँ कस्तोमा आउँछ भने, हुन त मैले पहिले पनि विभिन्न यो इन्टरभ्यूहरूमा यिनीहरूमा मैले भनिरहेको नै छु। यो चाहिँ कस्तो भने खकारमा देखिन, कुनै पनि उपचार देखिन, टिबी जस्तो पनि देखिँदैन, कुनै चाहिँ क्यान्सर जस्तो पनि देखिँदैन होइन, अथवा चाहिँ ठ्याक्कै इन्फेक्सन मात्रै हो भनेर हामी छुट्याउन सकिँदैन। त्यो चाहिँ एक्सरे अथवा चाहिँ सिटी स्क्यान तिनीहरू हेरेको माध्यमबाट। त्यस्तो बेलामा चाहिँ हाम्रो रोल, इन्टरभेन्सन पल्मोनोलोजीको रोल कस्तो आउँछ भने ब्रोन्कोस्कोप भन्ने एउटा चाहिँ मसिन हुन्छ। त्यसबाट नाकबाट अथवा मुखबाट दुरबिन हालेर चाहिँ लङमा पनि हेर्न मिल्छ, एउटा त्यो भयो। सेकेन्ड चाहिँ थोराकोस्कोप भन्ने हुन्छ, त्यो चाहिँ करङको बिचबाट सानो दुलो बनाएर चाहिँ लङको भित्र प्यारेन्काइमामा होइन पानी छ अथवा चाहिँ कुनै फोहोर छ अथवा चाहिँ रगत जमेको छ त्यो हेर्न मिल्छ। अनि त्यस्तो पऱ्यो भने बायोप्सी पनि निकाल्न मिल्छ। धेरै जसो रोलहरू चाहिँ इन्टरभेन्सन पल्मोनोलोजीको त्यस्तोमा चाहिँ देखिन्छ। यो चाहिँ निदानको लागि भयो। उपचारको लागि चाहिँ अब सासको नलीमा चाहिँ उम्रिरहेको ट्युमरहरू हुन्छ नि, जुन चाहिँ क्यान्सरहरू छ अथवा नन क्यान्सर जस्तो देखिन्छ, तिनीहरूलाई पनि काट्न मिल्ने अनि अथवा त्यहाँबाट निकाल्दा मिल्ने पद्धतिहरू पनि छ। त्यस्तोको बेलामा चाहिँ इन्टरभेन्सनल पल्मोनोलोजीको मेन रोलहरू आउँछ।
विगत 5 वर्षमा हाम्रो नेपालमा यसमा कुनै परिवर्तन आएको छ?
अवश्य पनि छ। पहिले धेरै जस्तो कस्तो हुन्थ्यो भने इन्टरभेन्सन पल्मोनोलोजी अथवा पल्मोनोलोजीको रोल चाहिँ धेरै जस्तो निदानमा आउँथ्यो, डायग्नोसिसमा आउँथ्यो भने अहिले चाहिँ उपचारको विधि हुन्छ नि, जस्तो ट्युमरै काटेर फाल्न सक्दिने, जम्मा भएको रगतहरू सबै निकाल्न मिल्ने। त्यसपछि एकदमै कहिलेकाहीँ कस्तो खालको बिरामीहरू आउँछ भने वर्षौँदेखि खोकी आएको होइन, सिटी स्क्यानमा सानो सानो दाग देखेको, पछि अरू ठाउँमा ब्रोङ्कोस्कोपी गर्ने बेलामा अथवा हामीले नै ब्रोङ्कोस्कोपी गर्ने बेलामा चाहिँ एकदमै त्यो सासको नलीमा एकदम जमेर बसेको कुनै बाहिरी अब्जेक्टहरू, फरेन बडी भन्छ हामीले। अब त्यो त सिम्पल ब्रोङ्कोस्कोपीबाट निकाल्न सकिँदैन, त्यसलाई चाहिँ अरू औजारहरू पनि चाहिन्छ। त्यस्तोहरू निकाल्ने मा चाहिँ एकदमै धेरै रोल देखिएको छ। भनेपछि पहिला चाहिँ हाम्रो निदान मात्रै थियो भने अहिले उपचारको राम्रो किसिमको एउटा उपचारमा पनि युज भइरहेको छ।
यो मुख्यतया भनौँ न उपचारको पाटोमा भयो होइन। अब यसलाई प्यालिएटिभ केयरमा पनि हामीले केही यसको भूमिका रहन्छ?
छ। अब कस्तो हुन्छ भने क्या most of the cancer patient एउटा स्टेज कस्तो आउँछ भने उपचार राम्रो भइरहेछ तर कुनै कुनै वर्षमा कुनै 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 आफ्नो उमेरमा चाहिँ उहाँको क्वालिटी अफ लाइफ नै एकदम कम्प्रोमाइज भएर आएको हुन्छ। जस्तो अब केही मिटर हिँड्न नसक्ने होइन, आफ्नो बाथरुम पनि जान नसक्ने त्यस्तो भइरहेको हुन्छ। त्यसको धेरै धेरै जसो कारणहरू चाहिँ कस्तो हुन्छ भने छातीको वरिपरि पानी जमेर होइन, एकदम रिकरेन्ट पानी जमिराख्ने, एकचोटि निकाल्यो फेरि पानी जम्ने त्यस्तो खाले हुन्छ। अनि अर्को चाहिँ सासको नलीमै नै ट्युमर आएर बस्ने, ट्युमर ठुलो हुँदै जाने होइन, त्यसलाई अरू चिजहरूमा रेस्पोन्स नगर्ने। अब त्यस्तो बिरामीहरूलाई चाहिँ प्यालिएटिभ केयरमा कस्तो रोल आउँछ भने, जस्तो मैले पानीको कुरा गरेँ, पानीमा चाहिँ एउटा चाहिँ पानीमा त्यो करङको बिचमा पाइप हालेर पानी सबै ड्रेन गरेर त्यहाँ चाहिँ कुनै औषधि केमिकल राखिदियो भने प्लुरोडेसिस भन्छ त्यसलाई, टाँस्न पनि मिल्छ, एउटा त्यो भयो। सपोज प्लुरोडेसिसहरू फेल भयो अथवा चाहिँ प्लुरोडेसिस गर्न मिल्दैन जस्तो देखियो भने एउटा चाहिँ इन्डवेलिङ प्लुरल क्याथेटर भन्ने हुन्छ, एउटा पातलो खाले क्याथेटर हुन्छ, त्यो चाहिँ हामीले यो छातीमै राखिदिएर चाहिँ हामीले घर पठाइदिनु मिल्छ बिरामीलाई, ताकि उनीहरूले बिहान बिहान उठेर हुन्छ नि, उनीहरूको त एभ्री डे 200-300 ml चाहिँ जम्मा हुने भइरहेको बिरामीहरूलाई उनीहरूले घरमै बसेर आफैले नै पानी निकाल्न सक्छ। त्यसको लागि चाहिँ हस्पिटलमै बसिराख्नु पर्दैन, एउटा त्यो भयो। अनि सासको नलीमा भएको चाहिँ ट्युमरहरूलाई पनि सकिने जति ट्युमरहरू निकालिदियो भने अलिकति हुन्छ नि, ट्युमर भएको पछाडिको जुन लङ त ठिकै होला होइन, त्यस्तो ठाउँमा चाहिँ सास फेर्ने बेलामा हावा पुग्यो भने चाहिँ बिरामीको क्वालिटी अफ लाइफ चाहिँ राम्रो भएको देखिएको छ। त्यस्तो बिरामीको हाम्रो उपचार चाहिँ केही मात्रामा हामीले राम्रोसित गरेका छौँ।
यो जुन इन्टरभेन्सनल पल्मोनोलोजिस्ट भन्नुभयो नि, यसमा एउटा क्रायो टेक्नोलोजी छ नि डाक्टर साहब?
हजुर।
यसको उपचार पद्धतिमा यसको कतिको भूमिका रहन्छ?
यो क्रायो टेक्नोलोजीको चाहिँ इन्टरभेन्सन पल्मोनोलोजीमा कसरी बुझ्नुपर्छ भने एउटा बेसिक्स भन्छ, बेसिक अफ इन्टरभेन्सन पल्मोनोलोजी। कस्तो हुन्छ भने धेरै जसो प्रोसिजरहरू हामीले गर्नुभन्दा अगाडि जहिले क्रायो मेसिनहरू चाहिँ साइडमा राखेर गरेको हुन्छ कि। क्रायोको रोल कस्तो हुन्छ भने यसले चाहिँ जुन सर्जरी गरिसकेपछि डिफ्रेन्ट चिजले ट्युमर निकाल्नुमा अलिकति कठिनाइ आइरहेको हुन्छ। यो क्रायोले चाहिँ कस्तो गर्छ भने ट्युमरलाई गएर फ्रिज गरिदिन्छ, चिसो बनाइदिन्छ। अनि क्रायोको जुन प्रोब हुन्छ नि त्यसमा गएर ट्युमर मजाले टाँसिन्छ कि त्यो टाँसेको बेलामा चाहिँ हामीले ट्युमर ठक्क बिस्तारै चाहिँ निकाल्न मिल्छ। भनेपछि के भयो भने तपाईँको एउटा अपरेसनको टाइमै उनले छोटकरी बनाइदिनु भयो कि, जस्तो 4 घन्टा लाग्ने अपरेसन चाहिँ अहिले कति भयो भने 2 घन्टामा सिद्धिनु भयो, एउटा त्यो भयो। अनि त्यही सेटिङमा जस्तो तपाईँले ट्युमर सबै निकाल्न सक्नु भएको छैन भने अथवा निकाल्न सकिएन ब्लिडिङको कारणले अथवा एकदमै डिफिकल्ट गाह्रो ठाउँमा भएको कारणले निकाल्न सक्नु भएको छैन भने त्यो क्रायो प्रोब चाहिँ अलि लामो हुन्छ, त्यसले चाहिँ ठ्याक्क त्यो ट्युमर भएको ठाउँमा चाहिँ केही सेकेन्डसम्म मजाले छोएर निकाल्ने छोएर निकाल्ने गऱ्यो भने पनि पछि गएर त्यो आउने ट्युमर भएको ठाउँमा चाहिँ पछि नआउने चान्सेस चाहिँ धेरै देखिएको छ। भनेपछि एउटा मात्रै रोल छैन, विभिन्न किसिमको रोल चाहिँ क्रायोमा छ। यसरी हामीले बुझ्यौँ भने क्रायो भनेको चाहिँ बेसिक्स हो, जुन चाहिँ हाम्रो हस्पिटलमा चाहिँ हामीले चाहिँ विगत 1-1.5 वर्षदेखि चाहिँ राम्रोसित प्रयोग गरेका छौँ। डिफ्रेन्ट किसिमको प्रोसिजर पनि गरेका छौँ हामीले, अनि सफलतापूर्वक पनि भएको छ।
डाक्टर साहबले एउटा अहिले महत्त्वपूर्ण कुरा गर्नुभयो, इन्टरभेन्सनल पल्मोनोलोजिस्टमा क्रायो भनेको बेसिक्स हो भन्नुभयो, एडभान्स केलाई भन्नु मिल्छ त?
अब एडभान्समा चाहिँ कस्तो छ भने यसमा चाहिँ अहिले नेभिगेसन ब्रोङ्कोस्कोपीहरूको छ होइन, अनि एउटा कोन बिम सिटीहरू छ कि
त्यो नेभिगेसन ब्रोङ्कोस्कोपीको पनि त्यत्तिकै भूमिका छ।
रेडियल इबसहरू भन्ने छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने कुनै कुनै शङ्कास्पद लिजनहरू हुन्छ कि हामीले सलिड लिजन भन्छौँ अथवा सब सलिड लिजन भन्छौँ, जुन चाहिँ फोक्सोको चाहिँ बाहिरी भागमा देखिन्छ, टाढा हुन्छ होइन, त्यो ब्रोङ्कोस्कोपमा नर्मली चाहिँ त्यहाँसम्म जान सक्दैन। त्यस्तो बेलामा चाहिँ नेभिगेसन ब्रोङ्कोस्कोपी युज गरेर रेडियल इबस जस्तो युज गरेर अनि त्यो ब्रोङ्कोस्कोप थ्रुबाट नै त्यो एउटा च्यानल हुन्छ त्यहाँबाट पठाएर चाहिँ त्यसको बायोप्सी लिनु मिल्छ। ताकि कस्तो हुन्छ भने तपाईँको त्यो क्यान्सर जुन क्यान्सर हामी शङ्कास्पद क्यान्सर छ नि त्यो क्यान्सर हो कि होइन भने छुट्याउन सकिन्छ। अनि क्यान्सरै हो रहेछ भने त्यो चाहिँ अरू ठाउँमा फैलिनुभन्दा अगाडि नै हामीले त्यसको निदान गर्न सकिन्छ। त्यसपछि सपोज अब त्यो क्यान्सर डायग्नोसिस हो भने त हेर्नु अर्ली स्टेजमा डायग्नोसिस भयो नि त। त्यस कारणले एडभान्स अझै हामीले चाहिँ इमेजिन गरेको फ्युचरमा होस् भन्ने कुरा चाहिँ यिनीहरू हुन्।
भनेपछि उपचार पद्धति पनि एक किसिमले सजिलो भयो र उपचार गर्न पनि बिरामीलाई पनि सहज भयो।
हजुर, कस्तो हुन्छ भने एउटा चाहिँ ठ्याक्क बिजेको कारण निकाले जस्तो हुन्छ धेरै जसो आउटकम।
दुइटै पाटो रह्यो होइन। हजुर,
त्यो लिएर बसेको वर्षौँदेखि श्वास गरेको छाती बजिरहेको खोकिरहेको बिरामीहरू ठ्याक्क जुन प्रब्लम थियो त्यो प्रब्लम निकालेर फालिदिनु भयो भने त एउटा बिजेको कारण निकालेको जस्तै कति मान्छेहरूले बिरामीहरूले चाहिँ महसुस गरेका छन्। अब त्यो आउटकम चाहिँ त्यस्तो खाले हुन्छ।
यो उपचार पद्धति अहिले डाक्टर साहबले भन्नुभयो नि, कति प्रतिशतले सक्सेस रेट होला, यसको रेसियो के छ?
यस्तो छ, यसको चाहिँ कस्तो छ भने बिरामीको स्टेजमा आउँछ अनि उनीहरूको एज होइन, उमेर, अनि प्लस उसको चाहिँ कोमर्बिड कन्डिसन भन्छ नि हामीले, ऊ सँगसँगै कुन कुन रोग छ, प्रेसर, डायबिटिज, अरू अरू रोगहरू हुन्छ नि, तिनीहरूमा चाहिँ भर पर्छ। धेरै जसो रोग नभएको यङ एज मान्छेमा त खासै एकदमै 100% सक्सेसफुल भन्न हामीले मिल्छौँ। अब जति उमेर बढ्दै गयो त्यति प्रब्लमहरू देखिया छ होइन। सिटी स्क्यानमा पनि धेरै महिनौँदेखि त्यो प्रब्लम लिएर बसेको छ भने त्यसको आउटकम नराम्रो भन्न मिल्दैन, तर सोचे जस्तो कहिलेकाहीँ नआउन सक्छ।
अबको 10 वर्ष आजसम्म इन्टरभेन्सनल पल्मोनोलोजिस्टमा जति पनि विकास भए त्यो बाहेक अबको 10 वर्षपछि यो कुन अवस्थामा रहन्छ र कस्तो उपचार पद्धति आउला?
जसरी हुन्छ नि यो कुनै पनि विधाहरू नेपालमा जसरी डेभलप भएको देखिरहेको छु नि मैले, जस्तो न्युरो सर्जरी भनौँ, आँखा भनौँ, अप्थाल्मोलोजी भनौँ, बोनै भनौँ, अर्थोपेडिक्स भनौँ, एकदम ड्रास्टिकली एकदम राम्रो इम्प्रुभ भएको छ। पल्मोनोलोजी पनि त्यस्तै छ। तपाईँले कम्पेरिजन गर्ने भयो भने कार्डियोलोजी पनि त्यस्तै राम्रो इम्प्रुभ भएको छ। पल्मोनोलोजी मलाई चाहिँ फ्युचर कस्तो लाग्छ भने पछि गएर चाहिँ अब्लेसन थ्योरीहरू, अब्लेसन थेरापीहरू हुन्छ, त्यो चाहिँ पर्क्युटेनियस अथवा चाहिँ यो करणको बिचबाट गरेर पनि मिल्छ, ब्रोङ्कोस्कोपीबाट गरेर पनि मिल्छ कि। मैले अहिले भर्खरबाट कुरा निकालेको थिएँ, सानो सानो भएको ट्युमर भनेर भनेको थिएँ होइन, जो अर्ली स्टेजमा छ। कस्तो छ भने यो एब्लेसन थेरापीहरू हुन्छ होइन, ब्रोङ्कोस्कोपबाट गर्नु मिल्ने, बिरामीलाई चाहिँ अलिकति बेहोस बनाएर नाकको थ्रुबाट चाहिँ ब्रोङ्कोस्कोप पठाएर त्यही ठाउँमा जान मिल्छ, जहाँनिर सानो सानो ट्युमर चाहिँ भर्खर भर्खर सुरु हुन लागेको थियो त्यही ठाउँमा अब्लेसन गरेर, हिट अब्लेसन भन्छ, त्यो गरेर चाहिँ त्यो ट्युमरलाई चाहिँ त्यहीँको त्यहीँ नै सुकाउन मिल्ने त्यो प्रविधिहरू चाहिँ चाँडै आउन म चाहिँ आश गर्छु। त्यो भित्रै सुकाउने त्यस्तो खाले भनेको मतलब ठुलो अपरेसन नगरिकन, त्यो काट्ने त्यो नगरिकन।
भित्रै भित्रै सुकाउने।
त्यो चाहिँ अब त्यसको लागि बिरामी सेलेक्सनको लागि चाहिँ धेरै चाहिन्छ होइन। अब बिरामी सेलेक्सन एउटा चाहिँ मल्टिडिसिप्लिनरी टिमको डिस्कसन, त्यो सबै कुरा चाहिन्छ। तर मेरो भविष्यमा त्यस्तो देखेको छु मैले। एउटा चाहिँ त्यो चाहिँ निदानको भयो। डायग्नोसिसमा पनि अब हामीले लाइकली इन फ्युचर सानो सानो नोडहरू पनि टार्गेट गरेर चाहिँ त्यसको डायग्नोसिस निकाल्ने होइन। अब कुरेर बस्नु हेर्नु न, यो एन्टिबायोटिक खाएर हेर्नुभन्दा पनि यो एक्ज्याक्टली के हो त, अहिलेको जुन सिचुएसन के छ त, यो लङमा के छ भन्ने कुरा पनि लाइकली बिस्तारै हाम्रो त्यो पद्धति आउन जान्छ।
नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त सबै प्रकारको क्यान्सरको उपचार। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
Doctor साहबले इन्टरभेन्सनल पल्मोनोलोजिस्टको भूमिकाबारे त भन्नुभयो। सानो ट्युमर छ भने त समस्या परेन, निकाल्न मिल्ने छ भने डाक्टर साहबले निकालिहाल्नुभयो। कुन साइजकोसम्म ट्युमरलाई यो विधालाई प्रयोग गर्न सकिन्छ?
अब ठ्याक्क साइज भनेर चाहिँ भन्नु मिल्दैन, किनभने सासको नलीमा भएको जुन ट्युमरहरू हुन्छ त्यो चाहिँ हामीले चाहिँ अलि भनौँ न अलिक सजिलो किसिमले निकाल्न मिल्छ। तर सासको नलीमा पनि छ अनि लङको प्यारेन्काइमा जुन फोक्सोमा पनि सरेको छ भने त्यसलाई चाहिँ कम्प्लिटली हामीले निकाल्न सक्दैनौँ। तर धेरै जसो कस्तो हुन्छ, सासको नलीमा मात्रै बसेको ट्युमरलाई चाहिँ एकदम राम्रोसित आउटकम दिएर हामी निकाल्न सक्छौँ,
राम्रैसँग निकाल्न सकिन्छ।
हजुर।
भनेपछि भविष्यमा इन्टरभेन्सनल पल्मोनोलोजिस्टको यो उपचार पद्धतिमा होइन, चाहे त्यो प्रिभेन्सन होस् चाहे प्यालेटिभ केयर होस्, यो दुइटैमा प्रयोग चाहिँ बढिने नै देखिन्छ।
हजुर मैले चाहिँ बढ्ने देख्छु।
यो पद्धति त सरस्वती हेर्दा उपचार गर्नेलाई पनि सजिलो, गराउनेलाई पनि सजिलो हो, बिरामीलाई पनि सहज भयो। तर अब अर्को एउटा पाटो नेपाल जस्तो देशमा चुनौती म के देख्छु भनेदेखि स्किल म्यान पावरको कतिको छ त?
हजुर
अब यो नेपाल अहिले डाक्टर साहब त Nepal Cancer Hospital and Research सेन्टरमा हुनुहुन्छ, यहाँ यो अहिले डाक्टर साहबले भन्नुभएको सबै पद्धतिहरू उपलब्ध छन्, बिरामीले गर्न सक्छन् होइन?
हजुर।
अब यो अस्पताल छोडेर बाहिर जाँदाखेरि त कतिको चुनौतीहरू छन्, त्यो सबैमा त सहज नहोला।
यस्तो छ, यसको लागि चाहिँ मैले हुन त वान अफ the example यो इन्टरभ्यू पनि हो होइन। यो इन्टरभ्यूले कसैले मान्छेलाई कसरी हेर्छन् यो इन्टरभ्यूलाई, अनि त्यसपछि कसैले यसलाई आउटकम निकाल्न खोज्छन् भन्ने कुरा हो होइन। के के पोसिबल छ भन्ने कुरा कसरी हेर्छन्, नेपालमा अहिलेसम्म यतिसम्म पोसिबल भइसकेको रहेछ भन्ने कुरा चाहिँ एउटा तथ्याङ्क आयो नि तपाईँको इन्टरभ्यूबाट, एउटा त्यो भयो। अर्को चाहिँ हामीले यस्तै जनचेतनाको लागि चाहिँ डिफ्रेन्ट इन्टरभ्यूहरू पनि निकालेर हामीले चाहिँ डिफ्रेन्ट सोसियल मिडियामा पनि राखिरहेको छौँ। अनि अर्को चाहिँ हाम्रो क्यान्सर हस्पिटलमै चाहिँ झनै झनै एक एक महिना दुई दुई महिनाको ग्यापमा चाहिँ हामीले सिएमईहरू पनि गरिरहेछौँ होइन, कन्टिन्यू मेडिकल एजुकेसन भनेर डिफ्रेन्ट ठाउँबाट मान्छेहरू बोलाएर चाहिँ ल है यो छ हाम्रो, यो गरिरहेछौँ भनेर पनि एउटा चाहिँ सोसाइटीमा अथवा चाहिँ आफ्नो ग्रुपमा यो चाहिँ गर्न मिल्छ भनेर गरेर चाहिँ एउटा जनचेतना एउटा एजुकेसन किसिमले पनि गराइरहेछौँ। अब कस्तो थियो भने 1-1.5 वर्ष अगाडि चाहिँ थाहा नै थिएन कसैलाई, गर्छ कि गर्दैन भन्ने पनि थाहा थियो। अब हामीसित प्रुफ छ होइन, हामीसित भिडियो नै छ, हामीसित बिरामीको चाहिँ हुन्छ नि, बिरामीहरू नै छन् कतिजना ठिक भएर गएको, उनीहरूले पनि बिस्तारै बिस्तारै जनचेतना ल है यो यस्तो गर्न मिल्छ, यो चाहिँ यहाँ चाहिँ पोसिबल छ भन्ने कुरा भयो भने चाहिँ सबै कुराको लागि एउटा समय चाहिने हो होइन। बिस्तारै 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 कति फास्ट तपाईँले एड गर्नुहुन्छ, कति मतलब कि तपाईँले जनचेतना कति लेभलमा पुऱ्याउन सक्नुहुन्छ भने त्यो त हाम्रो नै हातमा हो। त्यसरी गऱ्यो भने धेरै मान्छे इन्ट्रेस्टेड हुन्छन् होइन। धेरै मान्छे इन्ट्रेस्टेड भएपछि त उनीहरूले पनि आफ्नो किसिमले त्यही किसिमले ट्रेनिङ दिएर जाला अथवा हामीसित सल्लाह लिएलान्, त्यही अनुसार चाहिँ बिस्तारै बिस्तारै यो विधा चाहिँ अगाडि बढ्न सक्छ,
बढ्ने यसको महत्त्वपूर्ण पक्ष त्यो छ।
हजुर।
हजुर। डाक्टर साहबले यो इन्टरभेन्सन पल्मोनोलोजिस्टमा जुन कुरा यो जनमानसमा बताइदिनु भयो, यो अति नै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। भविष्यमा पनि यसको भूमिका निश्चय पनि बढेर नै जानेछ, घट्ने छैन।
हजुर।
चुनौतीका पाटाहरू छँदैछन् होइन। अब हामी कार्यक्रमको करिब अन्तमा आइसक्यौँ। डाक्टर विश्वास, जनमानसमा के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। यसमा कस्तो छ भने धेरै जसो मैले देखेको चाहिँ पहिला पहिला इन्डोस्कोपी भन्ने त्यति थिएन। इन्डोस्कोपी भनेको चाहिँ मुखबाट पाइप हालेर पेटमा हेर्ने, त्यो मान्छे चाहिँ अलिकति डराएको जस्तो होइन, पाइप हालेर कुनै प्रोसिजर हो नि त, अब त्यस्तो खाले थियो। अब हामीले डिफ्रेन्ट छ, हाम्रो ग्रुप छ, डिफ्रेन्ट साथीहरू छ होइन, बिस्तारै बिस्तारै चाहिँ यो ब्रोङ्कोस्कोपी भनेको चाहिँ सेफ हो, यसमा खासै कम्प्लिकेसन हुँदैन भनेर हामीले धेरै नै प्रयास गरेको छौँ यसमा। अब कुनै कारणवश ब्रोङ्कोस्कोपी गर्नुपर्छ जस्तो देखियो भने चाहिँ त्यसलाई चाहिँ एकदमै ठुलो प्रोसिजर जस्तो, एकदमै गाह्रो होला जस्तो भनेर नलिनु होला। किनभने हामीले गरेकोमा चाहिँ सिडेसन लिएर गर्छौँ, बिरामीलाई लट्ठ बनाएर गरेका हुन्छौँ, अनि बिरामीलाई खासै थाहा पनि हुँदैन।
भनेको मतलब तपाईँले एउटा कुनै ब्रोङ्कोस्कोपी रूपमा लिएर गर्ने बेलामा हामीले गरिसकेपछि बिरामी बाहिर निस्किने बेलामा चाहिँ उसलाई खासै केही प्रब्लम भन्दा थाहा हुँदैन। केही दिन, केही बेरसम्म अक्सिजन चाहिएला होइन, त्यो अक्सिजन पनि धेरै जसो अफ हुन्छ। त्यस कारणले मैले जनमानसलाई के भन्न खोज्छु भने यस्ता खाले प्रोसिजरहरू चाहिँ अहिले चाहिँ डिफ्रेन्ट ठाउँमा ट्रेन्ड मान्छेहरू छन् होइन, उनीहरू राम्रोसित गरिरहेका छन्। अब ब्रोङ्कोस्कोपी भनेको त अरू चिजबाट थाहा नपाएपछि गर्ने चिज हो नि त। त्यस कारणले यसलाई एकदम डराउनु पर्ने, आत्तिनु पर्ने जस्तो मैले देख्दिनँ। अनि यसलाई चाहिँ अलि सेफली नै हुन्छ भनेर चाहिँ लिँदा राम्रो सन्देश जान्छ।
धन्यवाद डाक्टर विश्वास। दर्शकवृन्द, आजको यस छलफल कार्यक्रम यहाँहरूमाझ हामीले डाक्टर विश्वास शर्मा, उहाँ क्लिनिकल इन्टरभेन्सनल पल्मोनोलोजिस्ट हुनुहुन्छ, उहाँसँगको यो छलफल कार्यक्रम हाम्रो यहाँहरूले सुनिहाल्नुभयो। अब हामी अन्तमा आइसकेका छौँ। म शशाङ्क शर्मा र डाक्टर विश्वास यस कार्यक्रमबाट बिदा हुन्छ। धन्यवाद, नमस्कार।
नमस्कार।